नमस्कार, यो आकाशवाणी हो। अब सबिता छेत्रीबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले भारत र उत्तर मेसिडोनिया बीच आर्थिक सम्बन्ध विस्तार गर्न आह्वान गर्नुभएको छ। विदेश मन्त्री सुब्रमण्यम जयशंकर आजदेखि फिलिपिन्सको 2 दिनको भ्रमणमा रहनुहुनेछ। केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले कंग्रेस र लोकसभामा विपक्षी दलका नेता राहुल गान्धीले नीट मुद्दालाई लिएर विद्यार्थीहरूलाई राजनैतिक रूपमा प्रयोग गरेको आरोप लगाउनु भएको छ। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले राज्य सरकारका कर्मचारीहरूका लागि सातौं वेतन आयोग चालू आर्थिक वर्षको अन्त्यसम्म लागू हुने सम्भावना रहेको बताउनु भएको छ। अनि भारतले आयोजना गरेको ब्रिक्स स्वास्थ्य मन्त्रीहरूको बैठक आज चण्डीगढ़मा शुरू हुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले भारत र उत्तर मेसिडोनिया बीच आर्थिक सम्बन्ध विस्तार गर्न आह्वान गर्नुभएको छ। उहाँले दुवै देशका व्यवसायहरूलाई व्यापारभन्दा बाहिर जान र लगानी, प्रवृत्ति र नवीनतामा आधारित दीर्घकालीन साझेदारीलाई बलियो बनाउन आग्रह गर्नुभएको छ। स्कोप्जेमा भारत उत्तर मेसिडोनिया व्यापार मञ्चलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति मुर्मुले भन्नुभयो, कुनै पनि भारतीय राष्ट्रपतिको उत्तरी मेसिडोनियाको पहिलो भ्रमणले द्विपक्षीय सम्बन्धहरूलाई बलियो बनाउने भारतको प्रतिबद्धतालाई प्रतिबिम्बित गर्दछ। उहाँले दुई देशबीचको वर्तमान व्यापार वास्तविक सम्भावनाभन्दा निकै कम रहेको बताउनुभयो। उहाँले यो दशकको अन्त्यसम्ममा द्विपक्षीय व्यापार दोबर हुने विश्वास व्यक्त गर्नुभयो। डिजिटल इनोभेशन र आर्टिफिशियल इन्टेलिजेन्स, औषधि तथा स्वास्थ्य सेवा, कृषि प्रशोधन र हरित ऊर्जा लगायत सहयोगका प्रमुख क्षेत्रबारे राष्ट्रपतिले जानकारी गराएकी थिइन्। वित्तीय समावेशीकरणलाई बढ़ावा दिन भारतको यूपीआई प्लेटफर्मको सफलताको उल्लेख गर्नुहुँदै उहाँले उत्तरी मेसिडोनियालाई डिजिटल सार्वजनिक पूर्वाधारमा भारतसँग सहकार्य गर्न आमन्त्रित गर्नुभयो।
आर्थिक सहयोग हमारे द्विपक्षीय संबंधों का एक अत्यंत महत्वपूर्ण स्तंभ है। हम अपने द्विपक्षीय व्यापार को दोगुना करने पर भी सहमत हुए। हमने IT, कृषि, फूड प्रोसेसिंग, फार्मास्यूटिकल्स, टेक्सटाइल्स तथा टूरिज्म, हॉस्पिटैलिटी और फिल्म मेकिंग सहित प्रमुख क्षेत्रों में सहयोग पर चर्चा की। हम स्वास्थ्य सेवा में सहयोग पर अपने द्विपक्षीय एग्रीमेंट को भी रिन्यूअल कर रहे हैं।
उपराष्ट्रपति सीपी राधाकृष्णन आज तामिलनाडुको कोइम्बतुर र तिरूपुर जानुहुनेछ। उपराष्ट्रपति सचिवालयले बताएको छ कि श्री राधाकृष्णन कोइम्बतुरमा जेकेएनएन नर्सिङ महाविद्यालयको उद्घाटन समारोहमा मुख्य अतिथि रहनुहुनेछ। उहाँले तिरूपुरको अविनाशीमा लिंगेश्वर शिव मन्दिरको पनि दर्शन गर्नुहुनेछ। विदेश मन्त्री सुब्रमण्यम जयशंकर आजदेखि फिलिपिन्सको 2 दिनको भ्रमणमा रहनुहुनेछ। राजधानी मनिलामा उहाँले आसियान फ्रेमवर्क अन्तर्गत विदेश मन्त्री स्तरको बैठकहरूमा भाग लिनुहुनेछ। यिनमा आसियान भारत, पूर्वी एसिया सम्मेलन र आसियान क्षेत्रीय फोरमको बैठकहरू समावेश छन्। श्री जयशंकरले अस्ट्रेलिया, जापान र संयुक्त राज्य अमेरिकाका विदेश मन्त्रीहरूका साथ क्वाड राष्ट्रहरूको विदेश मन्त्री स्तरीय बैठकमा पनि भाग लिनुहुनेछ। जयशंकरले क्वाड देशका आफ्ना समकक्षीहरूसँग द्विपक्षीय बैठकहरू गर्ने अपेक्षा गरिएको छ। विदेश मन्त्रालयले भनेको छ कि यो यात्रा एक्ट ईस्ट नीति अन्तर्गत आसियानसँग भारतको बढ़दो संलग्नतालाई प्रतिबिम्बित गर्दछ र आसियान भारत व्यापक रणनीतिक साझेदारीलाई अझ सुदृढ़ पार्ने भारतको प्रतिबद्धतालाई दोहोर्याउँदछ। वर्ष 2026लाई आसियान भारत समुद्री सहयोगको वर्ष घोषणा गरिएको छ। आन्ध्र प्रदेशका मुख्यमन्त्री एन चन्द्रबाबु नायडूको आज नयाँ दिल्लीमा प्रधानमन्त्री नरेन्द्र मोदी र अन्य केन्द्रीय मन्त्रीहरूसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। श्री नायडूले प्रधानमन्त्री मोदीलाई 1 अगस्तमा राज्यको विजयनगरम जिल्लाको भोगपुरमा अल्लुरी सीताराम राजु अन्तर्राष्ट्रिय हवाई अड्डाको उद्घाटनको लागि आमन्त्रित गर्नुहुनेछ। श्री नायडूले केन्द्रीय मन्त्री अमित शाह, पीयूष गोयल, मनोहर लाल खट्टर र सीआर पाटिलसँग पनि राज्यसित सम्बन्धित मुद्दाहरूमा चर्चा गर्नुहुनेछ। केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले कंग्रेस र लोकसभामा विपक्षी दलका नेता राहुल गान्धीले नीट मुद्दालाई लिएर विद्यार्थीहरूलाई राजनैतिक रूपमा प्रयोग गरेको आरोप लगाउनु भएको छ। धर्मेन्द्र प्रधानले राहुल गान्धी र कंग्रेस नेताले प्रधानमन्त्री निवास बाहिर प्रदर्शन गरेर जनतामा समस्या सृजना गरेको र सुरक्षा नियमलाई बेवास्ता गरेको आरोप लगाउनु भएको छ। उहाँले नीटको विषयमा सरकार संसदमा विस्तृत छलफलका लागि तयार रहेको, तर कंग्रेसले लोकतान्त्रिक छलफलको साटो विरोधको बाटो रोजेको बताउनुभयो। उहाँले यो पनि भन्नुभयो कि केन्द्र सरकार विद्यार्थीहरूको हरेक वास्तविक चिन्ताको बारेमा छलफल गर्न र समाधान खोज्न प्रतिबद्ध छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको निम्ति सोशल मिडिया ह्याण्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। नीट लगायत विषयमा संसदमा छलफल गर्न सरकार तयार छ। नयाँ दिल्लीमा केन्द्रीय मन्त्री जितेन्द्र सिंहले आरोप लगाउनुभयो कि लोकसभामा विपक्षी दलका नेता राहुल गान्धीले सरकारको आश्वासनका बावजुद नीटको मुद्दामा छलफल गर्ने आफ्नो पुरानो मागबाट पछि हटेका छन्। यसअघि कंग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गे, पार्टी नेताहरू राहुल गान्धी र प्रियंका गान्धी वाड्रा र अन्य सदस्यहरूले नीटको मुद्दामा छलफल गर्न माग गर्दै लोक कल्याण मार्गमा विरोध प्रदर्शन गरेका थिए। केन्द्रीय मन्त्री जितेन्द्र सिंह र केन्द्रीय गृह सचिव गोविन्द मोहनले प्रदर्शनकारी कंग्रेस नेताहरूसँग भेट गरेका थिए। कंग्रेस नेताहरूसँग भेटपछि डाक्टर जितेन्द्र सिंहले यस विषयमा छलफल गर्ने मागलाई सरकारले स्वीकार गरिसकेको जानकारी दिनुभएको थियो।
सरकार संसद में न केवल इस विषय को लेकर बल्कि इस विषय के साथ संबंधित अन्य सभी विषयों को विस्तृत चर्चा के लिए तैयार है। प्रधानमंत्री जी ने बहुत स्पष्ट कहा है कि नीट और पेपर लीक इत्यादि विषयों को लेकर के जो लोग भी जिम्मेवार हैं उनके खिलाफ कड़ी से कड़ी कार्रवाई की जाएगी और हम अपने बच्चों के साथ अन्याय नहीं होने देंगे।
पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले राज्य सरकारका कर्मचारीहरूका लागि सातौं वेतन आयोग चालू आर्थिक वर्षको अन्त्यसम्म लागू हुने सम्भावना रहेको बताउनु भएको छ। 18 मईका दिन मन्त्री परिषदको निर्णयपछि गठन भएको आयोगलाई प्रतिवेदन बुझाउन कम्तीमा 6 महिना लाग्न सक्ने उहाँले बताउनुभयो। कोलकाताको विद्युत भवनमा आयोजित एक कार्यक्रममा बोल्नुहुँदै मुख्यमन्त्रीले प्रतिवेदन प्राप्त भएपछि सरकारले सिफारिशहरू कार्यान्वयन गर्न सबै प्रयास गर्ने बताउनुभयो। उहाँले यो पनि भन्नुभयो कि सर्वोच्च अदालतको आदेश अनुसार बाँकी महंगी भत्ता अर्थात डीए भुक्तानी भइरहेको छ। सन् 2015 देखि 2019 सम्मको बाँकी डीए पनि छिट्टै निकासा गरिने उहाँले बताउनुभयो। उहाँले राज्य र केन्द्र सरकारका कर्मचारी बीच डीएको अन्तर क्रमशः कम हुँदै जाने पनि बताउनुभयो। भारतीय नौसेनाले आज कर्नाटकको कारवारमा एमएएचई श्रेणीको दोस्रो पनडुब्बी रोधी युद्धपोत आईएनएस मालवनलाई जलावतरण गर्नेछ। यो भारतको स्वदेशी युद्धपोत निर्माणमा महत्वपूर्ण कोसेढुंगा हो। उक्त समारोहमा प्रमुख अतिथिको रूपमा वायु सेना प्रमुख air chief marshal AP Singh पनि उपस्थित रहनुहुनेछ। यस अवसरमा पश्चिमी नौसेना कमानका प्रमुख vice admiral Sanjay Vatsayan, Cochin shipyard लिमिटेडका प्रतिनिधिहरू, नौसेनाका वरिष्ठ अधिकारीहरू र अन्य अतिथिहरू पनि उपस्थित रहनुहुनेछ। भारतले आयोजना गरेको ब्रिक्स स्वास्थ्य मन्त्रीहरूको बैठक आज चण्डीगढ़मा शुरू हुँदैछ। 3 दिनको यस बैठकमा मुख्य रूपले स्वास्थ्य सुरक्षा, डिजिटल स्वास्थ्य महामारीको लागि तयारी र गुणवत्तापूर्ण स्वास्थ्य सेवासम्म सबैको पहुँचमाथि विचार विमर्श हुनेछ। केन्द्रीय स्वास्थ्य सचिव पुण्य सलिला श्रीवास्तवले संचारकर्मीहरूलाई जानकारी दिनुहुँदै भन्नुभयो, यस बैठकले प्रमुख विश्वव्यापी स्वास्थ्य प्राथमिकताहरूमा सामूहिक कार्यप्रति भारतको प्रतिबद्धतालाई प्रतिबिम्बित गर्दछ। उहाँले भन्नुभयो, मन्त्री स्तरीय बैठकमा परम्परागत र पूरक औषधि, स्वस्थ जीवनशैली, मानसिक स्वास्थ्य र कुशल स्वास्थ्य प्रणालीमा छलफल हुनेछ। आधिकारिक कार्यक्रमको शुरूआत आज वरिष्ठ अधिकारीहरूको बैठकबाट हुनेछ। यसपछि भोलि स्वास्थ्य र परिवार कल्याण मन्त्री जेपी नड्डाको अध्यक्षतामा ब्रिक्स देशहरूको स्वास्थ्य मन्त्रीहरूको बैठक हुनेछ। शुक्रबार भारतले BRICS dialogue from digital health रेकर्डदेखि artificial intelligence enabled health care शीर्षकको उच्च स्तरीय कार्यक्रमको आयोजना गर्नेछ। चीन ओपन ब्याडमिन्टन टुर्नामेन्टमा पीभी सिन्धुको भिडन्त भारतकी उन्नति हुड्डासँग हुनेछ। पुरूष सिंगल्समा लक्ष्य सेनले पनि आज आफ्नो अभियानको शुरूआत गर्नेछ। पुरूष सिंगल्सको प्रारम्भिक चरणमा आज आयुष शेट्टीको सामना अल्वी फरहानसँग हुनेछ। पुरूष डबल्समा एमआर अर्जुन र हरिहरन, अमासा करुणन, मिक्स डबल्समा रोहन कपूर र ऋत्विका शिवानी गड्डे तथा तनिषा क्रास्टो र ध्रुव कपिलाले पनि चुनौती प्रस्तुत गर्नेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि यहाँहरूले सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मुले भारत र उत्तर मेसिडोनिया बीच आर्थिक सम्बन्ध विस्तार गर्न आह्वान गर्नुभएको छ। विदेश मन्त्री सुब्रमण्यम जयशंकर आजदेखि फिलिपिन्सको 2 दिनको भ्रमणमा रहनुहुनेछ।
पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले राज्य सरकारका कर्मचारीहरूका लागि सातौं वेतन आयोग चालू आर्थिक वर्षको अन्त्यसम्म लागू हुने सम्भावना रहेको बताउनु भएको छ। अनि भारतले आयोजना गरेको ब्रिक्स स्वास्थ्य मन्त्रीहरूको बैठक आज चण्डीगढ़मा शुरू हुँदैछ। यसका साथै आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।